पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आदरणीय भक्तजनहरू, आज हामी भगवानका अनेक लीलाहरू, अनेक चर्चाहरू गर्ने प्रसङ्गमा र विशेष गरेर जो हाम्रो निर्देशक शास्त्रहरू छन्, धर्मशास्त्र छ, त्यो धर्मशास्त्रले वास्तवमा हामीलाई कस्तो प्रकारको शिक्षा दिन्छ र हामीलाई धर्मशास्त्र किन आवश्यक छ भन्ने कुराको बोध गराउँछ र गर्नुपर्ने दुई बाटोले धर्मशास्त्रको विधि निर्देश गरेका हुन्छ। एउटा कस्तो भनेदेखि विधि पक्षबाट निर्देश गरेको हुन्छ भने अर्को निषेध पक्षबाट पनि हामीलाई त्यो सत् कार्य होस् भन्नका लागि जोड दिएको हुन्छ। किनभने मानव जीवन भनेको अत्यन्त महत्त्वपूर्ण जीवन हो। अब धेरै 84 लाख योनिहरू हुन्छन्, त्यसमा मानव एउटा अत्यन्त उत्कृष्ट जीवन हो जसमा हामीले यो लोक र परलोक दुइटैलाई साध्य गर्न सक्छौँ। त्यसैले इदम अनृतात् सत्यम उपैमी भनेर वेदले पनि हामीलाई जुन यो हाम्रो नश्वर शरीर हो, त्यो नश्वर शरीरबाट शाश्वत जुन परमात्मा परमेश्वर हुन्छ उहाँको प्राप्तिको लागि वेदले पनि जोड दिएको छ। त जोड त दिएको छ, गन्तव्य त हाम्रो तय हुन्छ कि हामीले सत्यम अर्थात् सत्यम परम धीमहि भनेर श्रीमद् भागवत महापुराणमा पनि भनिएको छ कि त्यो सत्यको हामीले ज्ञान गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। जीवनको लक्ष्य भनेकै त्यही हो र त्यो जीवनको लक्ष्य प्राप्ति गर्नका लागि अनेकौँ बाटाहरू छन्, अनेकौँ प्रकारका त्यहाँ जाने योग भयो, ध्यान भयो, जप तपहरू भए, पूजापाठहरू भए, धर्म कर्महरू भए, ती सबै कुराहरू हामीलाई आवश्यक पर्छ र ती कुनै माध्यमबाट हामीले भगवान्लाई प्राप्त गर्न सक्दछौँ, प्राप्त त गर्न सक्दछौँ। जस्तो यहाँबाट हामीले मानौँ विराटनगरको मान्छे काठमाडौँ आउनु छ भने उसले यात्रा त तय गरो, तर त्यसमा जाँदाखेरि बाटो कसरी जाने, कहाँ कहाँ त्यसका अवरोधहरू छन्, कतापट्टि नजाने, कतापट्टि जाने, त यो खालको आवश्यक पर्दछ। त त्यो आवश्यक पर्दाखेरि त्यो जानकारी हुन पर्दछ। यदि हामी विराटनगरको मान्छे काठमाडौँ आउन पर्यो भने उसले के गर्छ भनेदेखि पहिले हामीले टिकटको व्यवस्था गर्नुपर्छ। अर्थात् हामीलाई त्यो टिकटको व्यवस्थादेखि लिएर सबै कुरा गर्न सिकाउने शास्त्र भनेको, अर्थात् हामीले भन्न खोजेको के भनेदेखि यो जुन गन्तव्य हो त्यहाँ पुग्नका लागि हामीलाई शास्त्रहरूले बाटो निर्देश गरेका छन्। अर्थात् हामीले मोक्ष भनौँ, गोलोक भनौँ, यी सारा कुराहरूलाई चाहिँ प्राप्त गर्ने खालको चाहिँ जुन बाटो छ त्यो बाटो तय गर्नका लागि शास्त्रले हामीलाई बाटो देखाउँछ र त्यो बाटो देखाउँदाखेरि हामी त्यही बाटो हिँड्नुपर्दछ। त्यसमा विभिन्न प्रकारका अवरोधहरू, तलमाथिका कुराहरू आउन सक्दछन्। त्यसको लागि विधिको माध्यमबाट हामीलाई बाटो तय गरेको हुन्छ, यो बाटो जानु भनेर चाहिँ तय गरेको हुन्छ। अर्को चाहिँ के छ भनेदेखि हामीलाई निषेधको माध्यमबाट अर्को बाटो चाहिँ हामीलाई तय गरेको हुन्छ। त्यो निषेधले पनि हामीलाई त्यो यो यो कुराहरू नगर्नु, आज जस्तो कुनै तिथि भयो, मानौँ आज एकादशी भयो भनेदेखि आज एकादशी गर्दाखेरि के के कुराहरू चाहिँ गर्ने, बिहान कसरी स्नान गर्ने, अनि सङ्कल्प आदि गरेर गर्ने स्नान भयो, अनि त्यसपछि के खाने अनि के चाहिँ नखाने त भनेर यसरी हामीलाई दुईवटा, एउटा विधि पक्षबाट यो चिज खाने र निषेध पक्षबाट के गर्ने भनेदेखि यो यो कुराहरू नगर्ने है भनेर हामीलाई चाहिँ धर्मशास्त्रले तय गर्छ। र त्यो निर्देशक शास्त्र भनेकै हाम्रो के हो भने धर्मशास्त्र हो। मानव जीवनमा धर्मशास्त्रको त्यस कारणले महत्त्व छ कि विधि निषेधका बाटाहरू जानेर त्यो सही काम हामीले गऱ्यौँ भनेदेखि हामी त्यो गन्तव्य पुग्न सक्छौँ। यदि हामीले त्यो काम गरेनौँ भनेदेखि, त्यो विधि अथवा निषेधको बाटो हामी हिँडेनौँ भनेदेखि हामी अलपत्र हुन्छौँ, अल्मलिन्छौँ। त अल्मलियो भने के भने मान्छे बाटो भुलिएको पथिक जस्तै भयो, जो तीको रह्यो अथवा अझ उसले चाहिँ गल्ती गरेको हुन्छ। त्यसैले हामीले त्यस्ता प्रकारका गल्ती नगरौँ भनेर हामीलाई धर्मशास्त्रले सिर्दिएको हुन्छ, हामीलाई शिक्षा दिएको हुन्छ, निर्देश गरेको हुन्छ। त त्यो धर्मशास्त्र ग्रन्थहरूमा के के पर्दछ भन्ने पनि यहाँहरूलाई जिज्ञासा हुन सक्छ। त धर्मशास्त्र भनेको के भने स्मृतिशास्त्र, धर्मशास्त्रम तुवै स्मृति भनेर वेदले निर्देशन गरेको जो बाटो हो, वेदले निर्देशन गरेको बाटोलाई धर्मशास्त्रले बिस्तारै सरलीकृत गरेर हामीलाई बाटो देखाएको हुन्छ। त्यसमा मनुस्मृतिदेखि लिएर सबै धर्मशास्त्रका कुराहरू पर्छन्। मनुस्मृति, याज्ञवल्क्य स्मृति, त्यसपछि गएर चाहिँ कात्यायनी स्मृति, यस्ता गरेका 100 भन्दा बढी स्मृतिहरू छन्। तिनीहरूले हामीलाई मानव जीवनको कल्याण र गर्नुपर्ने कर्तव्यको बोध गराएका हुन्छन्। त्यसपछि गएर अहिले पछिल्लो शताब्दीमा 16औं शताब्दीमा गएसम्म आउँदाखेरि हाम्रो धर्मसिन्धु भन्ने ग्रन्थ अत्यन्त प्रसिद्ध छ। त्यो धर्मसिन्धु ग्रन्थले पनि हामीलाई विधिका माध्यमबाट, निषेधका माध्यमबाट र संस्कृतमै भए पनि अत्यन्त सरल भाषामा हामीलाई बाटो देखाएको छ। त जस्तो आज एकादशीको चर्चा छ भनेदेखि हिजो पनि एकादशी थियो, आज पनि एकादशी छ, दुई दिन एकादशी पऱ्यो भने कहिले एकादशी लिने? त यस्तो प्रकारको जो हामीलाई अन्यल भयो, त अन्यल भइसकेपछि के भनेदेखि उसले यदि दुई दिन पऱ्यो भनेदेखि भोलिपल्टको एकादशी लिने भनेर हामीलाई बाटो निर्देश गर्यो। अब अरे स्मार्त एकादशी भयो, वैष्णव एकादशी भयो, यस्ता प्रकारका भेदहरूले पनि अनि आफ्नो आफ्नो आस्था श्रद्धा अनुसारै दुइटै वैष्णव एकादशी पनि अनि स्मार्त एकादशी पनि मान्य छ नै। तिमीहरू दुईटा मध्ये आफ्नो परम्परा अनुसार, हाम्रो शास्त्र परम्परा अनुसार, आफ्नो कुल परम्परा अनुसार जुन लिने गरेछ त्यो लिनु भनेर हामीलाई स्पष्ट बाटो देखाइदिएको छ। त्यसरी एउटा निर्कियोल ठाउँमा पुग्ने, एउटा गन्तव्यमा पुग्ने काम चाहिँ हाम्रो धर्मशास्त्रले गर्दछ। त त्यो धर्मशास्त्रमा धेरै प्रकारका कुराहरू छन्। विधिका कुराहरू, निषेधका भए जस्तो हाम्रो जन्म आदि गरेका जो षोडश संस्कार गर्भाधान आदि गरेका, त ती संस्कार गर्दाखेरि कहिले गर्न हुने, कहिले गर्न नहुने, कस्तो अवस्थामा गर्भधान गर्ने, कहिले नामकरण गर्ने, कहिले व्रतबन्ध गर्ने छोराको, कहिले विवाह गर्ने, त यो सबै छोराछोरीको विवाह कहिले गर्ने, त्यसमा केही दोष भए त्यसको परिहारका उपायहरू के छन्, यी कुराहरू सबै निर्देश गर्ने काम कसले गर्छ भनेदेखि धर्मशास्त्रले गर्दछ। धर्मशास्त्रले हामीलाई बाटो देखाउँछ, मात्रै हाम्रो हिँड्ने काम हो। देख्दाखेरि धर्मशास्त्रले केही गरे जस्तो देखिँदैन, तर त्यहाँ अलिकति हामीले तलमाथि गऱ्यौँ भने त्यसको फेरि हामीलाई दोष लाग्छ। त्यसैले हाम्रो जीवनलाई सरल बनाउन, सजिलो बनाउन र हाम्रो बाटो जो मार्ग निर्देशन गर्ने शास्त्रलाई धर्मशास्त्र भनिन्छ। त्यो धर्मशास्त्रको बाटो हिँड्यौँ भनेदेखि हामीले गरेका कुराहरूद्वारा हामीले त्यो गतिमुक्ति अथवा जो हाम्रो उद्देश्य हो त्यसमा पुग्न सक्छौँ। यदि हामीले त्यसमा होइन यस्तै हो भनेर हाम्रो मन गढेन्ते कुराहरू लायौँ भने त्यसले के गर्छ, हामीलाई दुःख मात्रै दिन्छ, बाटो रुमल्लिएको जस्तो हुन्छ। त्यसैले हाम्रो जो शास्त्र हुन् ती शास्त्रहरूले निर्देशक जो शास्त्रहरू छन् तिनीहरूले हामीलाई बाटो देखाउँछन् अनि हाम्रो विधि हामीलाई त्यो यो काम गर्नु है भनेर चाहिँ सिकाउँछन् अनि त्यो हामीले गर्नुपर्छ। ल गर्नु भन्नुपर्छ भन्दैमा हामीले त्यतिमै सन्तुष्ट हुने कुरा छैन। यो काम गर्नु छ, जस्तै व्रतबन्ध छोराको गर्नु छ मानव एकछिनका लागि भन्ने लाग्यो अथवा पुराण लगाउनु छ भन्ने हामीलाई लाग्यो भने यो कसरी गर्ने, यसका लागि के के कुराहरू चाहिँ गर्नुपर्छ, के के कुराहरूको चाहिँ त्यहाँ आवश्यक पर्छ भनेर ज्योतिष शास्त्रको हामीले सहायता लिएर सबभन्दा पहिले मुहूर्त देखाउनुपर्छ। मुहूर्त देखाउनुपर्छ। छोराको विवाह गर्नु पर्यो, छोरीको विवाह गर्नु पर्यो, छोराको व्रतबन्ध गर्नु पर्यो भने पनि साहित्यको आवश्यक पर्छ। त्यो काम चाहिँ फेरि ज्योतिष शास्त्रले गर्छ। ज्योतिष शास्त्रले शुभ मुहूर्त तय गरेपछि अब धर्मशास्त्रको माध्यमबाट यो कामहरू यस यस दिनमा गर्नुहुन्छ। अष्ट वर्षम ब्राह्मण उपनयित भनेको हुनाले 8 वर्षमा ब्राह्मणको छोराको उपनयन गर्नु पर्यो। अब यो निर्देश गर्यो। त्यसका लागि कस्तो खालको चाहिँ उसको चाहिँ मेखला बनाउने, कस्तो चाहिँ कन्दनी बनाउने, कस्तो खालको चाहिँ उसको चाहिँ वेशभूषाहरू बनाउने, के को मृगचर्म आदि के को चाहिँ मतलब त्यो आवश्यक पर्ने, यी सबै कुराहरू निर्देशन गर्ने काम धर्मशास्त्रले गर्दछ। र त्यो धर्मशास्त्रको बाटो हिँड्यो भनेदेखि हामीले के हुन्छ भने हामीले गरेका कुराहरूको सत्फल प्राप्त हुन्छ। त्यो बाटो छोड्यौँ भने हामीलाई फेरि गलततिर चाहिँ हामी जान्छौँ, जसले गर्दाखेरि त्यो गरेको चाहिँ फलको चाहिँ खल केही पनि पाइँदैन, अर्थात् गरेको समय पनि बर्बाद भयो, श्रम पनि खेर गयो। अनि त्यति मात्रै नभएर हामीलाई फेरि अरू अरू कुराहरू पनि त्यो जति हामीले खर्च गर्छौँ त्यसको कुनै अर्थ रहँदैन। यतातिर जो बालक हो उसको व्रतबन्ध पनि राम्रोसँग हुँदैन। त अहिले धेरै प्रकारका पुराणहरू चलेका छन्, धर्मशास्त्रको आशयद्वारा कति चलेका छन्, कति बिना आशयद्वारा चलेका छन्। त्यसमा धेरै कुराहरू विचार गर्नु, जस्तो पुराण लाउँछ भने पुराण चक्र कहिले जुर्छ, त त्यो पुराण चक्र जुरिसकेपछि त्यो शुभ दिन शुभ मुहूर्तहरू छन् कि छैनन्, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। त्यसको निर्देशन पनि धर्मशास्त्रले गर्छ। अनि अर्को ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि पुराण लगाउँदाखेरि आफ्ना माता पिताको तिथि, माता पिता 3 पुस्तासम्मको तिथि, अनि त्यसपछि गएर बिचमा औँसी, यस्तो पनि पार्नु हुँदैन। त त्यो कहिलेदेखि पार्नु हुँदैन भन्ने जिज्ञासा पनि रहला भन्दा हामीले जब पुराण लगाउनका लागि हामीले जब नान्दीमुखी श्राद्ध गर्दछौँ, पूर्वाङ्ग पनि जसलाई भनिन्छ, त्यो नान्दीमुखी श्राद्ध गरिसकेपछि चतुर्थी नगरुन्जेलसम्म यति बिचमा घरका जो हाम्रा पुर्खाहरू पितृहरू हुनुभएको छ, बित्नु भएको छ, उहाँहरूको तिथि पनि पर्न भएन, त्यता मातृपक्षको पनि पर्न भएन, पितृपक्षको पनि पर्न भएन, अनि त्यसपछि गएर बिचमा औँसी पनि पर्न भएन। एउटा त्यो कुरा भयो, ख्यालै गर्नुपर्ने कुरा। अर्को साइत भयो दोस्रो कुरा, साइत हुन पर्यो दोस्रो कुरा, अनि साइत हेर्दै कुराहरू तय गर्नुपर्छ। तेस्रो कुरा घरका मान्छेहरूले भ्याउने नभ्याउने त्यो समयको पनि ख्याल गरिदिनु पर्यो, किनभने सबैको त्यहाँ धेरैजनाको चाहिँ सताम समाजो भविता भनेर भनिएको छ, यहाँ चाहिँ सज्जनहरूको समागम हुनेछ, त्यसमा सबैको सहयोग चाहिन्छ भनेर चाहिँ पुराणमै बताएको छ, श्रीमद् भागवत महापुराणमै। त त्यसले गर्दाखेरि त्यो पनि कुरालाई चाहिँ ख्याल गरिदिनु पर्ने हुन्छ। यस्तो प्रकारको हामीले जबसम्म गर्दैनौँ तबसम्म त्यो कामले सफलता प्राप्त गर्दैन। त्यसैले यो पुराण लगाउँदा कुराहरू भए, त्यसै गरी विवाह व्रतबन्धको कुरा भए, यो जहिले पनि विचार गर्ने कुरा कि जति पनि संस्कार गरिन्छन् नान्यमुखी श्राद्ध गरेर चाहिँ गरिने कामहरू हुन्, त्यसको बिचमा आफ्ना घरका व्यक्तिहरूको तिथि पर्न हुँदैन। अनि त्यसपछि गएर अरू त्यस्ता नभ्याउने अवस्थाहरू जति हामीले वर्णन गऱ्यौँ ती कुराहरू पर्न भएन, औँसी पर्न भएन बिचमा। यस्तो प्रकारको निर्देशन कसले गर्छ? धर्मशास्त्रले गर्छ। त त्यो धर्मशास्त्रले गर्ने हुनाले यो कुराहरूलाई ख्याल गरेर हामीले गऱ्यौँ भनेदेखि त्यो के भनेदेखि विधि सम्मत चाहिँ त्यो हुन्छ। र त्यो हामीले गर्न सकेनौँ भनेदेखि त्यो हामीले गरेको कुरा चाहिँ के हुन्छ भने विधिहीन हुन्छ। त विधिहीन भइसकेपछि के हुन्छ भने त्यसले कुनै प्रकारको हामीलाई फल दिँदैन, जस पाइँदैन, जसले गर्दाखेरि के हुन्छ भने यो लोक परलोक हामीले दुइटै हाम्रो बिग्रिन्छ। त त्यो दुइटैलाई कसरी सच्याउने, दुइटैलाई कसरी राम्रो गर्ने र त्यो कसरी चाहिँ हामीले यो लोक र परलोक सुधार्ने भनेर विचार गर्दाखेरि हामीले धर्मशास्त्रको सहायता लिनुपर्छ। र धर्मशास्त्रको जब सहायता हामी लिँदैनौँ त्यतिखेर हाम्रो फेरि कुनै पनि प्रकारको गरेको कुराको फल पाइँदैन। त्यसैले हामीले धर्मशास्त्र त्यसै गरी कति कुराहरूमा छन्, श्राद्धको विषयमा त्यति नै धर्मशास्त्रले निर्देश गरेका छ। अनि त्यसपछि गएर अब हामीले विवाह व्रतबन्ध आदि संस्कारका कुराहरू भए, अनि यज्ञ यज्ञादिका कुरा भए, अनुष्ठानका कुराहरू भए, अब प्राण प्रतिष्ठा मन्दिरको चाहिँ जस्तो देवताको प्रतिष्ठाका कुराहरू भए, त त्यो गर्दाखेरि शुभ मुहूर्त हेर्नुपर्ने त्यो सबै साराहरू ज्योतिषले बताउँछ, गर्ने विधि धर्मशास्त्रले बताउँछ। धर्मशास्त्र र ज्योतिषको बिचमा अन्य एकदम अन्योन्याश्रित सम्बन्ध, अनन्य सम्बन्ध, एकले अर्कालाई परिपूरकको सम्बन्ध यस्तो प्रकारको भएको हुनाले हामी त्यो कुरालाई ख्याल गर्नुपर्छ। र त्यो गरेर गर्ने कुराहरू चाहिँ धर्मशास्त्रले बताउने हुनाले आज जो समाज छ, आज जो चाहिँ हाम्रो देश छ, यसलाई राम्रो कसरी बनाउने, हाम्रो जीवनलाई कसरी समुन्नत बनाउने, यी सबैको निर्देशन गर्ने काम कसले गर्छ भनेदेखि धर्मशास्त्रले गर्छ। र त्यति मात्रै होइन, धर्मशास्त्रमा फेरि राजनीतिको पाटो त्यति नै छ। राजनीतिका कुराहरू सिक्न पर्यो भने धर्मशास्त्रमा सिक्नुपर्छ। देशमा अर्थतन्त्रको गडबडी भयो भने कौटिल्य अर्थशास्त्रको बाटो चाहिँ सिक्नुपर्छ। अहिले जति हामी कौटिल्य अर्थशास्त्रको कुराहरूलाई हेय हिसाबले हामी हेरिरहेका छौँ, त्यो हिसाबले हाम्रो कर प्रणाली कस्तो गर्ने, जनतालाई धेरै कर लिन पनि नहुने र त्यो सबै कुरा पनि हाम्रो के भनेदेखि धर्मशास्त्र अन्तर्गत पर्ने कौटिल्य अर्थशास्त्र आदि त्यो अर्थशास्त्रका पाटामा पनि धर्मशास्त्रको चाहिँ त्यति नै महत्त्वपूर्ण कुराहरू छन्। त्यसै गरी अब आचरणका पक्षहरू भए, हाम्रो कस्तो प्रकारको धर्म हुनुपर्ने, हामीले कस्तो प्रकारको चाहिँ कार्य गर्नुपर्ने, त्यो सबै कुराहरू आचारका पक्षहरू भए, व्यवहारका पक्षहरू भए, अनि त्यसपछि गएर शुद्धाशुद्धि जुन हाम्रा प्रक्रियाहरू छन् तिनीहरूका कुराहरू भए, यी सबै कुराहरू जस्तो आशौचका कुराहरू भए, आशौच अवस्थामा मान्छे अशुचि अवस्थामा रहन्छ, उसले गर्नुपर्ने काम के हो, कसरी गर्नुपर्छ, कति दिनसम्म कसैको जुठो बार्नुपर्छ, मातापिताको 1 वर्षसम्म जुठो लाग्छ उसलाई, 13 दिनसम्म काजक्रिया गर्नुपर्छ। अब यी कुराहरू सबै हामीलाई कसले बताउँछ? धर्मशास्त्रले बताउँछ। त्यो विधि भन्छन्। विधि भएको हुनाले त्यो कुरालाई हामीले तलमाथि गर्न मिल्दैन। त्यो विधिलाई विचार गरेर हामीले काम गर्नुपर्छ। हामीले विधिलाई बङ्ग्याउने होइन, विधिले निर्देश गरेको काम हामीले गर्ने हो। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ र त्यो ख्याल गरेर गरेको काम भने यो लोक परलोक दुइटै सुध्रिन्छ र मान्छेले आफूले गरेको कुराको फल पनि प्राप्त गर्छ। त्यसकारण हामीले यो बुझ्नुपर्छ कि अब आजकल हल्ला, धेरै प्रकारको हल्ला पनि चल्छ नि बजारमा, कहिले महिना घटाउने, कहिले वर्ष घटाउने, अनि फेरि त्यसै गरी चाहिँ ल काज के दिन घटाउने भन्ने हाम्रो त अधिकारै छैन। हामीलाई त शास्त्रले जे निर्देश गरेको छ त्यो निर्देश गरेको काम हामीले यथाशक्ति परिपालन गर्ने काम हो हाम्रो। हामीले कुनै विधिलाई तलमाथि गर्ने होइन। र किन गर्ने त भन्दा हामीलाई शास्त्रले निर्देश गरेका छ, शास्त्रले निर्देश गरेका कारणले हामीले गर्ने हो।
त्यति मात्रै नभएर हाम्रा पिता पुर्खाहरू, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रा कुलका मान्छेहरूले पनि यो काम गर्दै आएका थिए, पालन गर्दै आएका थिए। त्यसैले हामीले त्यो गर्ने हो। त्यो कुरालाई हामीले ख्याल गरेर एक शास्त्रले निर्देश गरौँ, अर्को के भन्दाखेरि हाम्रा आप्तजनहरू, मान्यजनहरू, हाम्रो कुलवंशका प्रतिष्ठित व्यक्तिहरूले पनि त्यो काम गर्नुभयो। त्यस कारणले हामीले पनि यो काम गर्नुपर्ने रहेछ भनेर धर्मशास्त्रले हामीलाई परम्पराका कुराहरूलाई पनि जोडेर शास्त्रसम्मत परम्पराका कुराहरू छन् भने परम्पराका कुरालाई पनि मानिन्छ, शास्त्र विपरीत कुराहरू छन् भने ती कुराहरू मानिँदैनन्। त्यो चाहिँ त्यसलाई विधि पक्षबाट भनिन्छ र त्यो विधिले त्यसरी निर्देश गरेको हुन्छ। त्यसैले हामीले त्यो कुरा ख्याल गर्नुपर्छ कि विधिहीन हामीले कुनै काम गऱ्यौँ भनेदेखि त्यसबाट उल्टो फल प्राप्त हुन्छ। अब धेरै कुराहरू त अधर्म भनिन्छ, नरक भनिन्छ, वस्तु त त्यति पर पनि जान पर्दैन, यहीँ नै थाहा हुन्छ। अत्युत्कट चाहिँ नराम्रा काम गरियो भनेदेखि त्यसको चाहिँ यहीँ नै त्यो फल पनि प्राप्त हुन्छ। त्यसैले हाम्रा यी कुराहरूलाई ख्याल गरेर हामीले यो कुरालाई विचार गर्नुपर्छ कि विधिको माध्यमबाट जो शास्त्रले हामीलाई निर्देश गरेको छ त्यो काम चाहिँ हामीले गर्नुपर्छ र जो कुराहरूलाई निषेध गरेको छ यो कुरा तैँले गर्नु हुँदैन, तेरो अधिकार छैन भन्ने कुराहरू चाहिँ हामीले गर्न हुँदैन। त्यसैले यस दिन यो काम गर्नु, 11 दिनका दिन नामकरण संस्कार गर्नु भनेर शास्त्रले निर्देश गरेको छ। त्यसैले त्यो काम हामीले 5 दिन, 7 दिन, 3 दिनमा गरौँ भनेर हुने कुरा होइन, 11 दिन पर्खिनुपर्छ। त्यसै गरी 6 महिनामा पास्ने गर्नु भनेर हामीलाई जुन शास्त्रले निर्देश गरेको छ, हामीले छोराको भए 6 महिना, छोरीको भए 5 महिनामै गर्नुपर्छ। त यी केही कुराहरू यस्ता हुन्छन् जो हामीले हाम्रा हिसाबले परिवर्तन हुने कुराहरू हुँदैनन्। किनभने त्यो ऋषि महर्षिहरूले, मन्त्रद्रष्टा ऋषिहरूले त्यो कुरालाई मन्त्रसँग साक्षात्कार गरेर अनि समाजमा व्यवहारमा यो कुरो चाहिँ कल्याणदायी छ भनेर धेरै दिनसम्म तपस्या गरेर त्यो प्राप्त गर्नुभएको हुनाले त्यो कुरालाई विचार गरेर नै अनि यी गरिएको हो। त्यसैले हामीले कसैका हौवाका पछि कसैले यसो भनो, फलानले यसो गरो भनेर लाग्ने होइन। त्यसको त एउटा निर्देशक शास्त्र छ, धर्मशास्त्र छ, त्यसले हामीलाई त्यो ग्रन्थहरूले यो यो काम यसरी गर्नु है भनेर बताएको छ। त्यो बताएको हुनाले हामीले त्यो कुरालाई हामीले तलमाथि गर्न मिल्दैन। जहिले जसरी बताएको छ, जुन दिन जुन काम गर्नु भनेको छ त्यसै दिन गर्नुपर्छ, निर्देशक शास्त्रको आधारमा गर्नुपर्छ। त निर्देशक शास्त्रको आधारमा गरिसकेपछि अनि हाम्रा आप्तजनहरूले जुन कामहरूलाई के गरे त भनेदेखि त्यो कुरालाई स्वीकार गरे, गर्दै ल्याए, परम्परामा आउँदै गयो। अनि त्यो परम्परामा आउँदै गएको कुरालाई हामीले के गर्नु पर्यो भनेदेखि पालन गर्नु पर्यो। हाम्रो कर्तव्य त्यही हो। त्यसैले हामीले कसैको होमा लागेर कुनै कुराको दिन घटाउने, जुठो सुतका दिनहरू घटाउने यस्ता कुराहरू, अथवा चाहिँ 13 दिनमा 12 दिनमा हुने सपिण्डी कर्मलाई 5 दिन बनाउने यस्ता अनावश्यक कुराहरू यो हाम्रो शास्त्रको निर्देश पनि होइन, हाम्रो समाजलाई त्यो आवश्यक पनि छैन र हाम्रा आप्तजनहरूले त्यो काम गरेका पनि छैनन्। त्यसैले ती कुराहरू शास्त्रीय होइनन्। अशास्त्रीय कुराहरूको हामी पछि लाग्नु हुँदैन, त्यसले हामीलाई नोक्सानै गर्छ। त्यसैले चाहिँ शास्त्रको विधि जानेर मात्रै गर्नुपर्छ, ती कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी अरू पनि धर्मशास्त्रका जति कुराहरू छन् अथवा हामीले जे काम गर्छौँ त्यसमा हामीलाई यो दिनमा यो काम गर्नु, यो कुराहरू चाहिँ गर्नुपर्छ है भनेर भनेको र हाम्रो आप्तजनले पनि मानेको हुँदा हामीले त्यो कुराहरू गर्ने हो। त्यसैले धर्मशास्त्रले हामीलाई यस्ता कुराहरूको चाहिँ शिक्षा दिने हुँदा नि यसको चाहिँ महत्त्व समाजमा अहिलेसम्म पनि अनादिकालदेखि चलिआएको परम्परालाई अहिले केही व्यक्तिहरूले चाहेको भरमा त्यस्तो चाहिँ गलत रूपमा चाहिँ त्यो जान सक्दैन, जान हुने विषय नै होइन। किनभनेदेखि यसको जुन व्यापकता हो हाम्रो नेपाल, भारत अब लगायतका सारा विश्वभरि चाहिँ भएको कुरा, अर्थात् शास्त्र यस्तो शाश्वत हुन्छ, त्यो शास्त्र शाश्वत भएको हुनाले जहाँ पनि त्यो रहिरहन्छ र त्यसको अन्वेषण गर्दाखेरि त्यो फेरि विज्ञानसँग जोडिएको विषय भएका कारणले हामीले हाम्रा कुराले चाहिँ हामीले लागेका कुराले परिवर्तन गर्न मिल्दैन। त्यसैले त्यो निर्देशक शास्त्रहरू जुन छन् त्यो निर्देशक शास्त्रको आधारमा नै हामी चल्नुपर्छ। त्यसैले तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ भनेर गीताले हामीलाई एकदम यस्तो खालको उपदेश दिएको छ कि त्यसै कारणले तिम्रो जीवन सफल बनाउने हो, तिमी राम्रो गर्ने हो, तिमी राम्रो हुने भने शास्त्रको व्यवस्था विचार गर, शास्त्र अनुकूल व्यवहार गर र शास्त्र अनुकूल चल र त्यो शास्त्र अनुकूल चल्दा नै तिम्रो कल्याण छ भनेर धर्मशास्त्र, गीताशास्त्र र पूर्वीय दर्शनका पौरस्त्य चिन्तनका जति पनि विषयहरू छन् ती सबैले हामीलाई यही निर्देश दिन्छन् र यही सारांश हो कि तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थित हो। अकार्यको पनि व्यवस्था छ, यो काम गर्न हुँदैन भनेर निषेधको जुन पाठ हो त्यसको पनि व्यवस्था छ र यो काम गर्न हुन्छ भनेर जुन भनेको छ त्यसको पनि व्यवस्था छ। यिनै कुराहरूलाई हामीले आत्मसात गर्दै अनि हामीले त्यही अनुसार चाहिँ चल्नुपर्छ। र त्यही मनुस्मृति आदि ग्रन्थहरू भए, याज्ञवल्क्य स्मृति भए। अब याज्ञवल्क्य स्मृति भनेको त हाम्रो फेरि कुलवंश परम्पराको हाम्रो चाहिँ शाखा सूत्रको चाहिँ स्मृति हो। त्यसैले हाम्रो शुक्ल यजुर्वेद हो भनेदेखि यता अनि वेदमा, अनि त्यसपछि गएर स्मृतिमा याज्ञवल्क्य स्मृति, पारस्कर गृहसूत्र, गौतम धर्मसूत्र, यी सबै धर्मशास्त्रभित्र पर्छन्। हाम्रा शाखा सूत्रका ग्रन्थहरूले हामीलाई के निर्देशन गरेका छन् र हाम्रो कर्तव्य के हो, यो कुरालाई ख्याल गरेर बताउने भएको हुनाले नि हामीले के बुझ्न पर्यो भनेदेखि ओहो, हाम्रो त यति ठुलो चाहिँ ऐतिहासिक परम्परा र यति शास्त्रीय परम्परा रहेछ, यो हाम्रो चाहिँ हाम्रो लागि निर्देश गरेको हुनाले हामीले त्योभन्दा बाहिर जानु हुने रहन्छ भन्ने नि यसबाट बुझ्नु पर्यो। हामीले हाम्रो शाखा सूत्रको कुराहरू भए ती कुराहरूबाट हामीले बाहिर जान हुँदैन। यदि अब हाम्रो शाखा सूत्रमा केही कुरा भेटिएनन् तर परम्परा केही छ भने अर्को शाखा सूत्रमा छ कि त भनेर पनि खोज्न पर्दछ। अनि हामीले भेटेर हाम्रोसँग त्यो कुरालाई मेल खाने रहेछ भनेदेखि हामीले ल्याउन मिलो। होइन, अब हाम्रो शाखा सूत्रमा चाहिँ भएको छ भने त भइहाल्यो, हाम्रो शाखा सूत्र नभएको अर्कोबाट ल्याएको तर हाम्रो शाखा सूत्रसँग त्यसको पारस्परिक सम्बन्ध नभएको, मेल नखाएको रहेछ भनेदेखि हामीले फेरि त्यसलाई अपनाउन हुँदैन, तर आवश्यकता अनुसार त्यो ल्याउन चाहिँ सकिन्छ। त्यसैले हाम्रा शाखा सूत्रले यो दिनमा यो काम गर्नु भनेर चाहिँ हामीले द्वादशाही सपिण्डनम भन्यो, 12 दिनमा सपिण्डी गर्नुपर्छ है भनेर भन्यो, एकादशमा 11 दिनको काम गर्नुपर्छ, विश्वसर्ग आदि गर्नुपर्छ भन्यो, त्यही गर्नु पर्यो। ऊ 13 दिनका दिन उत्तरपाथे श्राद्ध गर्नुपर्छ भनेर भन्यो, त्यही गर्नु पर्यो। हामीले त्यहाँ तलमाथि गरेर मिलेन, वर्ष दिनसम्म बाबाको आसोज लाग्छ भनेर भन्यो, त्यहाँसम्म हामीले विशेष धार्मिक कृत्यहरू गर्नै मिलेन। त्यसैले जुन त्यो कर्म हो यो एक किसिम कस्तो भनेदेखि पितृष्टि यज्ञ भएको हुनाले हामीले यो विचार गर्नुपर्छ कि हामीले वर्ष दिनसम्म आमा बुवाको जुठो बारेर बसेको भनेको पितृका लागि त्यो काम गरेको, त्यो पनि एउटा यज्ञ नै हो। त्यसैले आमा बुवाको जुठो चाहिँ त्यो कस्तो हुन्छ भने वर्ष दिनसम्म लाग्छ भनेर अब धर्मशास्त्रले भन्यो। त धर्मशास्त्रले गरेको निर्देशलाई हामीले तलमाथि नगरिकन पालन गर्ने मात्रै हाम्रो कर्तव्य हो, त्योभन्दा हामीले तलमाथि गर्नै मिल्दैन। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त यसै गरी हाम्रा अनेक प्रकारका चाहिँ शिक्षा दिने शिक्षाप्रदहरू, कर्तव्यको बोध गराउने शास्त्रहरू छन्। त्यसपछि वेदको व्याख्या हुँदै हुँदै स्मृतिहरू भए, अरू चाहिँ उपनिषदहरू भए, अनि ग्रन्थहरू हुँदै आउँदै वेदलाई सरलीकरण गर्दै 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 जाँदा पुराणमा आइपुग्दा पनि कुराहरू धेरै प्राप्त गर्न सकिन्छ। त्यसैले हामीले यो कुरालाई ख्याल गर्नु पर्यो कि पुराणसम्मका शास्त्रहरूले, धर्मशास्त्रहरूले हामीलाई त्यही कुराको निर्देश गर्छन् कि यो कर्तव्य तिमीले गर, यो कर्तव्य गर्दाखेरि अब तिमीलाई के छ भनेदेखि तिम्रो कल्याण हुन्छ, सारा मानवको कल्याण हुन्छ, तिम्रो कल्याण हुन्छ, परिवारको कल्याण हुन्छ, लोकको कल्याण हुन्छ, समाजको कल्याण हुन्छ, राष्ट्रको कल्याण हुन्छ। त यो काम गरेनौ, तिमीले गर्न सकेनौ भनेदेखि यो केही यो हुँदैन। त्यसैले यसलाई विचार गरेर हामीले शास्त्रको आधारमा हामी हिँड्ने हो। शास्त्रलाई हामीले हाम्रो अनुसार व्याख्या गर्ने होइन, शास्त्रको व्याख्या बुझ्ने। अनन्त शास्त्रम बहुलाश्च विद्या, धेरै शास्त्रहरू छन्, विद्याहरू पनि धेरै छन्, तर त्यसबाट हाम्रो शाखा सूत्रमा मिल्ने के हो, मलाई चाहिने के हो, यो मैले गर्न आँटेको कामसँग यो कुराको कति चाहिँ उपयोगिता छ, ती कुरालाई जोडेर तिनीहरूको हामीले शास्त्रको आदेशलाई अनुकूल चाहिँ व्याख्या गरेर हाम्रो चाहिँ अनुसारको व्याख्या शास्त्रीय आधारलाई नछोडिकन व्याख्या गरेर त्यही अनुसार हामीले काम गर्ने हो। यदि हामीले बुझ्न सकिँदैन भनेदेखि त्यो बुझाउने को हुन्छ भनेदेखि गुरुजनहरू हुनुहुन्छ। गुरुजन पनि त्यही विषय पढेकाले मात्रै जान्दछन्, सबै कुरा सबैले जान्ने भएन। त्यसैले हामीलाई त्यो जुन विषय हो त्यो विषय जानेकाहरूलाई चाहिँ के गर्नु पर्यो त भनेदेखि हामीले तिनीहरूसँग गएर चाहिँ हामीले जानकारी लिनु पर्यो र जानकारी लिएर हाम्रो काम र गुरुहरूले भनेको कुरा शास्त्रमा उल्लेख छ कि छैन यो कुरालाई ख्याल गरेर अनि हामीले त्यही अनुसार चल्ने हो। त्यसैले यही कुरालाई हामीले ख्याल गर्नुपर्छ र धर्मशास्त्रले हामीलाई यही नै कुरा निर्देश गरेको छ, यसैको हामीले अनुसरण गर्नुपर्छ, पालन गर्नुपर्छ र यो अनुसरण पालन गर्न सकियो भने मात्रै हाम्रो चाहिँ कार्य के हुन सक्छ भने सफल हुन सक्छ र हाम्रो कर्तव्य पनि त्यसैमा पुरा हुन्छ। र त्यसैले हामीले जस्तो अब भनौँ न जीवित देवता भनेर मातापितालाई माने हुन्छ। अब मातापितालाई जीवित देवता भनेर मान्नुको कारण के भने उहाँले जन्माएदेखि, हुर्काएदेखि, गर्भमा धारण गरेदेखि, अनि त्यसपछि गएर शिक्षा दीक्षा दिनेदेखि लिएर देश विदेश पठाउनेदेखि लिएर साराको जिम्मा जो एउटा मातापिताले लिएको हुनुहुन्छ, त्यो लिएको को उऋण हुने, त्यसबाट मुक्ति हुने के हो त भनेदेखि उहाँहरूको आदर सम्मान गर्ने। जीवित अवस्थामा हामीले आदर सम्मान गर्न सकियो। अब मृतपछि के गर्ने त भनेदेखि श्राद्धका माध्यमद्वारा उहाँहरूलाई तृप्त गर्ने। अनि त्यसै गरी विशेष पर्वहरू आउँछन्, जस्तो भनौँ न अब माता तीर्थ औँसी आउँछ, मातृ सम्मान दिवस भनेर भन्छौँ हामी। र त्यो मातृ सम्मान दिवसमा आमाप्रति कृतज्ञता हुने र सधैँभरि हुने, हाम्रो त परम्परै हो कि प्रत्येक दिन हामीले दैनिक कृत्य गरिसकेर अनि त्यो दैनिक कृत्य गरिसकेपछि हाम्रो पूजापाठ आदिको गरिसकेपछि माता पिताको चाहिँ गएर दर्शन गर्ने, यो दैनिक कृत्य। श्रीमद् भागवत महापुराणमा पनि जब युधिष्ठिर महाराज चाहिँ आफ्ना उसलाई लिएर आउनुभएको थियो ठुलो बुवा धृतराष्ट्रलाई, अनि दर्शन गर्न जाँदाखेरि उहाँले त्यस दिन भेट्नु भएन। भनेको मतलब त्यो दर्शन गर्न जाने के रहेछ भने हाम्रो परम्परा, शिष्ट परम्परा पहिलेदेखि नै रहेछ। त मातृ सम्मानका दिवसमा, पितृ सम्मानका दिवसमा माता पिताहरूलाई हामीले त्यति दिन मात्रै होइन, त्यो सधैँ गर्ने कृत्यमा त्यसमा चाहिँ टाढा भएका छोराछोरी पनि भेट हुने अनि आमा बुवासँग पनि भेट हुने, यस्तो विशेष परम्परा मात्रै मानेको हो। वस्तुतः हाम्रो दैनिक कृत्य हो। त मातृ पितृ सम्मान दिवसमा पनि हामीले विशेष उहाँहरूलाई भेट गर्ने, मन लागेको कुराहरू खान दिने, अनुग्रहित हुने र यस्तो गर्न सकियो भनेदेखि के हुन्छ भनेदेखि हाम्रो उहाँहरूको आशीर्वाद प्राप्त हुन्छ। चत्वारि तस्य वर्धन्ते आयुर्विद्या सुबलम भनेको हुनाले जो जसले दर्शन आदि गर्छन् उनीहरूको चाहिँ आयु विद्या यश र बल इत्यादि बढ्छन्, त्यो मान्यजनमा त्यो खालको शिष्ट परम्परा हो। र त्यसै गरी हाम्रा ती निर्देशक शास्त्रहरूले हामीलाई यो सबै यो काम गर्ने, यो काम नगर्ने भनेर हामीले विचार गर्नुपर्ने हुन्छ र त्यही अनुसार गर्नुपर्ने हुन्छ। आजकल अलिकति धर्मशास्त्रको अध्ययन कम अनि यसरी सोध्ने बोध्ने पनि ठिक मान्छे नपाइँदा धेरै कुराहरू समाजमा विकृतिहरू फैलिएका छन्। त्यसको निराकरण गर्दै अनि हामीले फेरि कुरालाई अगाडि बढाउनुपर्छ र सोध्ने बुझ्ने यसको विषयको पढाइ हुन्छ र त्यो पढाइ भएका मान्छेहरूलाई, पढेका मान्छेहरू सोधेर हामीले त्यही अनुसारको चाहिँ कार्य गर्नुपर्छ। त्यही नै हाम्रो मुख्य उद्देश्य हो। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
आध्यात्मिक च्यानलको सुरुवात हुन लागेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मूलत अहिले मानिसहरूमा अत्यन्त उग्र भौतिकवाद र नैतिकताविहीन, मानवीय पक्ष अत्यन्त दुर्बल भएको यस परिस्थितिमा यस च्यानलले मानिसलाई मानिस उनको महत्त्व र हाम्रो पूर्वीय दर्शनमा सम्पूर्ण हामीलाई आवश्यक पर्ने आवश्यक तत्त्वहरू व्याप्त छ भन्ने विषय यो च्यानलले उजागर गरी सम्पूर्ण जनमानसमा त्यसको चाहिँ एउटा प्रभावकारी प्रसारण गर्न सकोस्। यो च्यानलको लागि मेरो हार्दिक शुभकामना।
मेरो अध्यात्म टिभी नामक जुन यो च्यानल अहिले खुलेको मैले थाहा पाएँ, सबैभन्दा पहिले त्यसलाई शुभकामना व्यक्त गर्दछु र यसले हाम्रा सम्पूर्ण सनातन धर्मावलम्बीहरूका जुन सम्प्रदायहरू पनि छन् र जति पनि धर्म मान्नेहरू व्यक्तिहरूलाई समेट्न सकोस् र युवा वर्गहरूलाई पनि यसले कमसेकम आफ्नो सनातन परम्परामा ल्याउन सकोस् र हाम्रो धर्म परम्परा सनातन परम्परालाई यो विज्ञानले युक्त छ भन्ने पनि देखाउन सकोस् र अब आउँदा प्रवचनकर्ताहरूले पनि यसलाई जोड दिएर आफ्नो धर्मप्रति रुचि बढाओस्, यही शुभकामना व्यक्त गर्दछु।